हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। आज खासमा म भ्याउँदिनँ थिएँ भ्लग बनाउनु होइन। आज पानी परेको परेको पानी परेको 3-4 दिन भइसकेको छ, झरी परेर झरी परेर, त्यही भएर अनि भ्लग स्टार्ट हानिदिएको छु मैले चाहिँ। कान्छु के गरेको? आमा हेर नाटक पारेको, नाटक हेर, नाटक निधाएको नाटक, नाटक गरे कि नाटक। खुसी निको भयो पुरै। आज चाहिँ हाम्रो खुसी पनि खुसीको कुरो है, फेरि खुसी पनि निको भयो। जस्मिन र खुसी दुईजना मिलेर पढ्दैछन्। बाहिर यो के हो, यो किचनमा आऊ सबैजना, भाम माम पकाऊ, किचन रेडी छ यहाँ। अनि हेर्नु न साथीहरू, मैले अस्ति फुल ल्याएर रोपेको यो मनी प्लान्ट फेरि यो मर्नु आँटेछ हेर्न, धेरै पानी लगाइदिएछ कुन्चेले, के पानी पस्यो कि यताबाट पस्यो कि। यहाँ हेर्नु न गाइस, यहाँ मेरो यो प्लान्ट चाहिँ क्या दामी भएको छ, वाउ भएको छ प्लान्ट। यहाँ हेर्नु न त हो। हजुर हजुर के भयो के भयो? आमी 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 ल म गएँ किचनतिर। त्यही हो साथीहरू होइन, अनि भन्नुभएको थियो नि त कतिजनाले चाहिँ के अरे भ्लग कति ढिलो हाल्नु भएको भनेर भन्नुभएको थियो, अनि कसैले कसैले चाहिँ भ्लग किन नहाल्नु भएको भन्दै कमेन्टहरू गरिराख्नु भएको थियो। अब भ्लग हाल्ने पनि वातावरणै छैन साथीहरू, हेर्नु न भ्लग बनाउने यस्तो पानी परेको परेको हेर्नु त, पानी परेर यस्तो बिजोग छ। कति 3 दिन कि 4 दिन भइसक्यो अब पानी परेको, भेटा पनि के। त्यही भएर अनि म चाहिँ भ्लग बनाउनु पनि पाउँदिनँ पानी परेर। अनि पानी आएछ ऊ
सोध्यो खुसीलाई खाने नखाने भन्यो।
हजुर के खाँदैन। अनि के गर्नुहुँदैछ हजुर मम्मी?
दुध तताउँदैछु नि,
पानी परेर बिजोग बनायो होइन,
बिजो
केही गर्नु पनि दिएनन्।
सोधेन अनि
खाँदैन क्या त्यो बासी खाँदैन क्या, बासी बिरामी मान्छेले झन्।
होइन दुध क्या दुध
ए दुध त मैले सोधिनँ।
दुध पो त
अनि त्यही हो साथीहरू होइन, म चाहिँ के भन्नु आएको आज भन्दाखेरि चाहिँ यसो भ्लग सानो छोटो भिडियो बनाऊँ, इन्फर्मेसन दिउँ मेरो प्यारो प्यारो साथीहरूलाई भनेर।
लिएर आउँछ हौ।
कसको स्याउ हौ? त्यही हो, भिडियो बनाउनु पाइएको छैन। अब मुकबाङ सुकबाङ भिडियोहरू बनाऊँ भन्यो भने होइन, टिन थर्केर पानी दर लाइन त आइरहन्छ अचेल त, तर पनि टिन थर्केर केही सुनिँदैन। अनि अब अरू भिडियो बनाऊँ भने पानी परेर यस्तै। अनि म त आज त कति बजे उठेको थाहा छ? अहिले लगभग 10 बज्नु लाग्यो। म 9 बजे उठेर अनि त्यसपछि हल्का 2-3 वटा कपडाहरू धोएर अनि थोरै खाना खाएर अनि हल्का भ्लग स्टार्ट गरौँ भनेर भ्लग स्टार्ट गरेको त नै। कसको स्याउ पनि सुकेछ।
के यस्तो बिजोग पारेर बस्नु बाख्राको बिजोग खोइ अब
रातैभरि पानी परेर रातैभरि पानी परेर म यहाँ के को दुध हो यो? यो के को गाईको दुध हो हजुर मामी? गाईको दुध हो हाम्रो गाईको दुध। गाई थाक्नु आँटेको छ, त्यही पनि अलिअलि चाहिँ दुहुनु हुँदो रहेछ हजुर, घरिघरि खानुको लागि।
ए यहाँ त पानी आएको रहेछ नि त हौ।
रातभरि सुत्नुहुन्न हाम्रो हजुर मामी। पानी परेको परेको अब हामीलाई बाढीले लान्छ, पहिरो जान्छ भन्दै गनगन गरेको गरेकै सुत्नुहुन्न, निन्द्रा नलागेर भन्नुहुन्छ, सुत्नुहुन्न। अनि अरन्टुका चाहिँ स्कुल गइसक्यो होइन,
पानी भयो क्या झ्याम्पिनु
मम्मी बुवा आफ्नो आफ्नो काममा जानु भइसक्यो, हजुर मम्मी र म मात्रै घरमा। उतापट्टि जस्मिन र अनि खुसी खुसी बल्ल निको भएको छ आज 9 दिनमा, आज 9 दिन कि 10 दिन भइसक्यो, बल्ल आज हल्का निको भइरहेको छ। त्यही हो साथीहरू, म पनि अब आज दोकान जान्न होला सायद, भरे भरे पानी रह्यो भने जान्छु, नत्र भने पसल खोलिँदैन किनकि पानी झरीको झरी छ। अब हस्पिटल जानु भनेको हेर्नु न बिजोग छ, चेकअप गर्नु नगरेको थुप्रो भइसक्यो, हस्पिटल जानुपर्ने। पानी परेर ऊ बाटोहरू फेरि पहिरो गयो अरे, अब पहिरो नबनाइकन जान मिल्दैन, औषधि सकिन आँटिसक्यो, गाह्रो छ मलाई पनि, बिरामी हुनु पनि गाह्रो छ नि यो, गाह्रो छ। अनि जाडो चाहिँ एकदमै बढेको छ हाम्रो गाउँमा पनि जाडो, बिहान र बेलुका झन् धेरै जाडो हुन्छ, दिउँसो पनि अहिले त चिसोले गर्दाखेरि जाडो छ, पानी परेकोले जाडो भइरहन्छ।
फुटेको खानु अरे फुटेको बोटुको नखानु भन्छन्
खाने अरे दुध भाग्य फुट्छ अरे होइन।
अरे, नदिनु अरे क्या कसैलाई पनि, छोरा मान्छे न छोरी मान्छे।
अब त यो थाकिसक्यो नि दुध त। अब दुध पाक्नु आँटो दुध। मैले के भएको दुधै खानु मन लाग्दैन हौ।
मोटिन्छ पो त दुध खायो भने त।
मोटिन्छ होला हौ।
हो अच्छा हो
होइन खानु त भाइ, मोटाउनु किन
दही बोतले
मोटाउनु डर लाग्छ।
मोटाउनु डर लाग्छ, अहिले त मोटिँदैछ त।
सबैजनाले हजुर मम्मीको इन्टरभ्यू लिनु न, सानैदेखि के के भएको थियो सबै सुन्नु मन छ भन्दै थियो अस्ति नै। हजुर मम्मी त रुनुहुन्छ त्यस्तो कुरा गरेर भन्दा, त्यही भएर इन्टरभ्यू नलिने हजुर मम्मीको। बुढी मान्छेलाई रुवाउनु हुँदैन म त, आँसुको फेरि पाप लाग्छ। कति दुःख पाएको पाएको नि होइन पहिले त। हम क्या हो। अब भन्ज्याङ जान्छु र नेट चलाउँदै बस्छु रमेश अङ्कलहरू कहाँ बरु
यस्तो पानी झरी नै आउँछ र नि, चल्छ र
चल्छ। लाइन आयो भने त त्यहाँ त चल्छ। दोकान यस बेला के, अब यस बेला के पानी परेको बेला के खोलिबस्नु, सुमन अङ्कलहरू त बन्द गरेर कता हिँड्न आँट्नु भन्छ।
बस्तीतिर होला कोही। अब अहिले उग्रेको
खोइ तपाईँको अर्को पनि चाँदीको चुरा थियो होइन? ए चुरा
छ
त्यो औँठी नलाउनु हौ, त्यो बजारे के
कुन होस् त। अर्को त झन् कचिया चलाउँदा त यो त के खे पनि माया हुँदैन। चाँदीको त
तपाईँको चाँदीको औँठी छ नि
छ त, चाँदीको त्यो त चलाउँदा चलाउँदै ए छ त भने चारो खोज्नु जाँदाखेरि झरेको पो क्यारे त कि
हो र? चाँदीको भए पनि बडो के, नत्र त बनाइदिन्थेँ एउटा, अलिक भोलि पछि बनाइदिन्थेँ मैले।
पर्दैन
अलिक बढोस् न, 10,000 जति पुगोस् न तोलाको अनि किन्नु।
पर्दैन। म त चारो खोज्नु जाँदाखेरि न त झारेँ न त घरमै त्यो पनि हेरेको छुइनँ हौ मैले। त्यो धन्य अजीको डल्लर किन ल्याइदिएको कोनि यो तेरो आमा बाउले कति कुरा गर्छ।
अनि पैसा दिएर त ल्याएको नि त। अनि
अनि फुलीको पनि अस्ति त्यसो भन्दै लानु भएको छैन कुन्ती त।
यसो यो कहिले कुराउने पनि खुर्किने अहिले?
हिजो नखुर्केको कुराउनु खुर्केर खाने। यो डाडुको पनि खुर्किनु पर्ने बाक्लो हो। अब त पाक्यो होला।
ल साथीहरू त्यही हो, अब पानी परुन्जेल चाहिँ मेरो भ्लग आउँदैन होइन। अनि अब पानी रोकिएपछि यसो हल्का भ्लगहरू बनाउँछु म। पानी परेर नेटको समस्या गाउँमा त्यस्तै हो। अब तपाईँहरू चिन्ता नमान्नुहोस्, नबिर्सिनुहोस्, माया नमार्नुहोस्। म पक्कै पनि तपाईँहरूलाई समय मिलेपछि, अब समय मिलेपछि, समय त मिलि नै रहन्छ, पानी रहेपछि होइन। अनि अब यो हुन्छ नि, अब भिडियो बनाउने वातावरण मिलेपछि म तपाईँहरूसँग पक्कै पनि रमाइलो खालको भिडियोहरू लिएर आउने नै छु। अब आज चाहिँ म बिदा हुन्छु। मैले चाहिँ केही पनि होइन, आज चाहिँ त्यही भन्नुको लागि चाहिँ मैले उ गरेँ। अब कतिजना हेटर्सहरू हुनुहुन्छ, उहाँहरूलाई मतलब हुँदैन होइन, ए होइन, हेटर्सहरूलाई मतलब हुँदैन न, धेरै मतलब त हेटर्सहरूलाई हुन्छ फेरि, त्यो त हो कि हुनु चाहिँ। तर पनि अब जति पनि मलाई माया गर्नुहुने मेरो प्यारो प्यारो साथीहरू हुनुहुन्छ, मेरो दिदीबहिनी दाजुभाइहरू आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई त चिन्ता लाग्छ नि त, किन भ्लग लाएन आज, कतिखेर भ्लग आउँछ भनेर कुरिराख्नुहुन्छ। अनि मेरो भ्लग हाल्ने समयमा मेरो भ्लग आउँदैन, नआएपछि अनि होइन अनुले किन भ्लग हालेन, आज के भयो फेरि किन भ्लग हालेन भनेर पक्कै पनि कुचकुच होता है होइन। त्यही भएर अनि के अरे अब कसै कसैले कमेन्ट गर्नुहुन्छ, भ्लग कति ढिलो नहाल्नु भएको, भ्लग किन नहाल्नु भएको, यस्तो डेली भ्लग हाल्नु भन्ने कमेन्टहरू आइरहन्छ। अनि त्यसपछि इनबक्समा नि आउँछ, दिदी भ्लग किन आएन त आज यताउति भन्ने कमेन्टहरू आइरहन्छ नि त। अनि त्यही भएर नि यही म चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहेको। आज मैले पानी परेको परेको छ गाउँमा, अब यो मौसम चेन्ज हुने बेला भयो नि त, अब गर्मी महिनादेखि जाडो महिना हुने बेला लाग्यो। अनि त्यही भएर चाहिँ अनि यो पानी परेको परेकै पानी परेको परेकै गरेर चाहिँ भ्लगहरू बनाउनु पाएको छैन, त्यसको लागि सरी भन्न चाहन्छु। अब यो भिडियो बनाउने वातावरण मिलेपछि म तपाईँहरूसँग रोमान्टिक हुन्छ कि रमाइलो खालको कस्तो कस्तो भ्लगहरू हुन्छ होइन, भ्लगहरू लिएर आउने नै छु साथीहरू। अब त्यही हो, सबैजनाले माया नमार्नु।
Waiting for you my new vlog. Bye bye, love you all. हजुर, bye bye.
Bye bye.